ऐसेलु कसलाई मनपर्छ हौ? सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 94 मिनी भ्लगमा। रुटिनहरू सेम सेम नै हुन्छ के अरे। खेल्न गएर आएँ, खाना बनाएँ, नुहाएँ, अन्त रेडी भएर अफिसमा गएको। आज अफिसमा त मलाई यस्तो धेरै बोरिङ भएर दिन कट्यो नि। अब गर्मी स्टार्ट भयो गाइज, मलाई त सधैँ प्रेसर लो हुन्छ। अस्तिसम्म ठिकै भएको जस्तो लागिरहेको थियो, अहिले त दिनदिनै कस्तो धेरै गाह्रो भएको जस्तो हुन्छ कि। पानी पनि टन्न खाएको हुन्छु, तर खै किन किन एकदमै धेरै प्रेसर लो हुन्छ। त्यस्तो धेरै केयरलेस पनि छैन कि आफ्नो हेल्थको लागि, तर पनि भइरहेको हुन्छ। म चाहिँ रिपोर्टहरू बनाएको भिडियोहरू खिचिरहेको थिएँ क्या, ठ्याक्क क्यामेरा अन गरेको त तेजस्वीले मलाई चाहिँ ऐसेलु ल्याइदिएर आएछ अफिसमा। कस्तो धेरै ठ्याक्क टाइममा क्यामेरा अन गरेको जस्तो कि म आफै दङ्ग परिरहेको थिएँ। ठिक्क क्यामेरा अन गरेको, ठिक्क ल्याइदिएछ, मेरो एक्सप्रेसन नै देखियो भनेर। एकदम बोरिङ भएर दिक्क मानेर रिपोर्टहरू बनाइराखेको थिएँ कि उसले ऐसेलु ल्याइदिएपछि त एकछिन भए पनि म फुरुङ्ग भइहालेँ। फेरि मलाई खुसी हुनलाई चाहिँ धेरै केही गर्नै पर्दैन, यत्तिकै म चाहिँ लास्टै धेरै खुसी पनि भइहाल्छु। ऐसेलु त मलाई एकदमै धेरै मन पनि पर्छ। पहिला पहिला क्या स्कुलबाट घर आउँदाखेरि त रातै परुन्जेलसम्म ऐसेलु पुरै खाएर बस्थ्यौँ, त्यो याद आइरहेको थियो मलाई चाहिँ दिउँसो। अहिले त ऐसेलु टिप्न जानु पर्दैन के अरे, अफिसमा आफै आइपुग्छ। सिर्फ साथीहरू चाहिँ हुँदैनन् स्कुल लेभलमा खानेहरू, तर यस्तो मायालु साथीहरू हुन्छन्, त्यही भएर चित्त पनि बुझ्छ गाइज। म चाहिँ अफिसमा नै बसेर रिपोर्टहरू बनाएको। दिदीहरूले चाहिँ आज पानीपुरी बनाउनु भएको थियो। अनि साम्योनाले त मलाई ढिस्यु ढिस्यु गरेर लडाइदिएको रे के बन्दुक हानेर। हाम्रो खाजा चाहिँ आज पानीपुरी थियो गाइज। खाजा खाइसके पछाडि त मलाई झन् गाह्रो भएको जस्तो भयो, पुरै सुतिदिएछु। अनि उठेर पनि वाटरमेलन खाएको गाइज। वाटरमेलन चाहिँ कस्तो चिसो भएको जस्तो भइरहेको थियो कि फ्रिजमा, भरे खाँदाखेरि त यस्तो धेरै टेस्टी गुलियो भयो भन्दै हामीले चाहिँ कुरा गरेको। यो खाएपछि बल्ल अलि फ्रेस भएको जस्तो भएको छ गाइज। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.